माओवादीमाथि हमला छ। कुनै पनि माओवादी म भन्छु कि को कहाँ पुग्यो त्यो छोडिदिनुहोस्। 10 वर्षको संरक्षण गर्छौँ हामी गर्छौँ। प्रचण्डले गर्छन् गर्ने त्यो उनको कुरा हो। 10 वर्षको आन्दोलनको संरक्षण हामी गर्छौँ, त्यो हामीलाई स्वीकार्य छैन। हामीलाई आफ्नो लक्ष्यमा जानबाट विश्वभरिका डाँकाहरू जुटेर एक ठाउँमा बसेर हामीलाई रोक्ने होइन। साम्राज्यवादीले साराले हाम्रो नौलो जनवाद दिएर यो आजको स्थिति हुन्थ्यो भने हामी जवाबदेही हुन्थ्यौँ नि। हाम्रो त शहीदलाई पनि शहीद भन्न नपाउने, बेपत्ता योद्धाहरूको बारेमा खोज्न नपाउने, घाइतेहरूको बारेमा बोल्न नपाउने, त्यसपछि गएर हाम्रो दिदीबहिनीहरूको स्थिति के छ त्यसको बारेमा हामीले भन्न नपाउने, रोक्ने, आफैले षड्यन्त्र गर्ने। अनि सङ्कट आयो यो माओवादीको कारणले आयो, हिजो लडेको कारणले आयो, लडेको कारणले आएको। सामन्तवादले नष्ट पार्थ्यो नि। सामन्तवादलाई नष्ट कसले पारेको? जनयुद्धले पारेको, जहाँ महिलाहरूको 50% भन्दा बढी सहभागिता थियो, त्यो आन्दोलनले गरेको। आज त्यसलाई अपराधीकरण गर्ने बाहिर बजारमा जो छ नि त्यो आन्दोलनको रक्षा गर्दै आजको महिलाले त्यहाँबाट सिक्नुपर्छ। म त्यो यताउता भन्दिनँ है, म कुनैलाई ब्लेम पनि गर्दिनँ, त्यसलाई संरक्षण गर्नुपर्छ। एकजना काङ्ग्रेसको कुनै संसदले भन्नुभएको थियो, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। कङ्ग्रेसले होइन, हामी महिलाहरू यहाँ आएको माओवादीकै आन्दोलनले हो भनेर एकचोटि भाषण गर्नुभएको थियो संसदमा। त्यो सधैँ बस्नुपर्छ महिलाहरू। तपाईँ कहाँ हुनुहुन्छ, के पार्टीमा, त्यो छोडिदिनुहोस्। जनयुद्धमा बलिदान पनि भयो, क्षति पनि भयो, ठुलो त्याग पनि भयो, त्यसलाई कति तलमाथि भयो त्यो छुट्टै कुरा हो। तर महिला आन्दोलनको उत्कर्ष भनेको त्यो। अहिले मन्त्री पनि हुनुभएको छ रेखा थापाजी, होइन, के अरे रेखा शर्मा, आफै उहाँ त्यसको त भुक्तभोगी पनि हो, होइन। मैले कैयौँ त्यस बहिनीहरूलाई सम्झिने गर्छु जो हामीसँगै थिए। पुरुषले त तपाईँको चाहिँ वास्तवमा के गर्यो भन्दाखेरि गोली खायो होला, मऱ्यो होला, तर हाम्रा दिदीबहिनीले दुई तिन खालको चाहिँ उत्पीडनहरू भोग्नु पर्यो जेलमा पनि, तर उनीहरू झुकेन नि। भर्खरका बहिनीहरू उनीहरूले आफ्नो जीवन दिए तर झुकेन नि, फर्केनन्। तिनी कहिले फर्केनन्, बाँचे पनि, अहिले जमरी पनि छन्, तर तिनीहरूले नबुझेर होइन, बुझेर बलिदान गरेका हुन्। त्यो उत्कर्ष हो महिला आन्दोलनको। अन्तिममा म के भन्छु महिला कमरेडहरू भने, साथीहरू भने, नेपालमा हामीलाई अर्को एउटा नयाँ विद्रोह, हाम्रो बिनु बहिनीको आँसु विद्रोहमा बदलिन जरुरी छ। त्यो तपाईँको चाहिँ त्यो आँसुमै सीमित हो भने तपाईँ जति गर्नुहोस् तपाईँको मुक्ति सम्भव छैन, होइन। हाम्रो सन्तोषी बहिनीहरूको पीडा र आँसु विद्रोहमा बदलिन जरुरी छ। र त्यो मात्रै होइन, नेपालका सधैँ सबै युवाहरू, सबै श्रमिक जनताहरू जति छन्, हाम्रा आफ्नै कुरा होलान्, कम्युनिस्ट आन्दोलनमा विकास गर्दै गएका छौँ र विकास गर्नुपर्छ, तर हामीले गरेका छौँ र यहाँ आइपुगेका छौँ। हामीले गरेको कुरालाई संरक्षण गर्नुपर्छ र हामीले त्यसलाई थप विकास गर्नुपर्छ र हामीले सबैलाई के भन्नु एकताबद्ध बनाउनुपर्छ। र हामीले के आँट गर्नुपर्छ भने विद्रोहमा बदलिने बेलामा कहिलेकाहीँ त्यो तपाईँको क्रान्तिमा बदलिने आँट गर्नुपर्छ। त्यो आवश्यक पर्दाखेरि बन्दुक र बममा बदलिने आँट पनि गर्नुपर्छ। त्यो हाम्रो चाहनाले होइन, त्यो हाम्रो चाहनाले होइन। म फेरि यहाँ भन्छु, पत्रकार साथीहरू हुन्छ, फेरि यही बाहिर सुनाउनुहुन्छ होला। हाम्रो चाहनाले होइन, हाम्रो चाहनाले होइन। आज बन्दुकको बलमा बिनु बहिनीहरूमाथि उत्पीडन चलेको छ। के बन्दुकले होइन त्यो? बन्दुकको बलमा हाम्रो दिदीबहिनीहरूको जीवन लुटिएको छ नि। बन्दुकको बलमा लघुवित्तले चाहिँ जनताहरूको जीवन लुटेको छ नि, होइन? 6%बाट सुरु भएको ब्याजदर 18 पुगाउँदाखेरि नबोल्ने यो सरकार कसको हो? यो जनताको सरकार हो, यो किसान महिलाहरूको सरकार हो। यो मान्छेलाई जिउँदै बाटोमा डढाउँदाखेरि पनि नबोल्ने सरकार कसको हो? राजावादीहरू आज सडकमा उफ्रिएर तपाईँको हामी ल्याउँछौँ, 250 वर्ष तिनीहरूले शासन गरे होइन, 15,000 मारे भन्छ कि एउटाले, कस्तो बचेर आएछ। यो कुरा हेरेर राख्नु होला। कति हजार मान्छे मरेका छन् नेपालमा तपाईँको चाहिँ सामन्तवादको युगमा, कति मान्छे जलिएका छन्, कति मान्छे मारिएका छन्, कति मान्छे बेपत्ता भएका छन्, याद छ तिनीहरूलाई? आज सम्पत्ति कब्जा गरेर होइन, बाउ बाजेदेखि सम्पन्न के अरे कब्जा गरेको पैसा बोकेर माइकमा बोले जस्तो हो। सारा राज्यको धुकुटी कब्जा गरेर तपाईँको चाहिँ काठमाडौँमा दुई चारजना लाउकेहरूलाई खडा गरेर चाहिँ कराएको जस्तो कुरा हो। रेभोल्युसन छुट्टै कुरा हो। रेभोल्युसन जब मान्छेको मुटुबाट निस्किन्छ नि, कसैले छेक्न सक्दैन त्यो कुरा। त्यसैले कुरा के छ भन्दाखेरि सम्भव छैन त्यो कुरा। नेपालमा आज सङ्कट छ, यो सङ्कट दलाल पुँजीवादको सङ्कट हो, सामन्तवादभन्दा यही व्यवस्था प्रगतिशील हो। तर यो व्यवस्थाले पनि जनताको चाहनालाई थेग्न सकेन। यसको समाधान वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादमा हामीले चाहिँ यसलाई लानुपर्छ। अथवा हाम्रो ऋषि दाइले चाहिँ नौलो जनवाद पनि भन्नुहुन्छ, ठिक छ, त्यो पनि केही छैन, सार तत्त्व एउटै हो। यो सत्तालाई फाल्नुपर्छ, नेपाललाई हामीले त्यहाँ पुर्याउनुपर्छ।
हामी युरोपियनहरूको भाँडा मात्र जाने होइन, पैसा दियो डलर दियो भन्दैमा आँखा चिम गरेर डलर लिन कुद्नु हुँदैन कि। मैले मेरा छोराछोरीहरूलाई भन्ने गरेको छु, तपाईँ सबै छोराछोरी जस्तै हो। युवाहरू, पैसा ठुलै कुरा हो, तर हाम्रो देशभन्दा डलर ठुलो होइन। हामीले हेक्का राख्नुपर्छ, यो कुरा राम्रोसँग मनमा राख्नुपर्छ। रोजगारी पनि ठुलो कुरा हो, तर आफ्नो देशलाई गुलाम बन्ने त आफ्नो रोजगारी हामीलाई चाहिएको छैन नि। हाम्रो देश चाहिँ उपनिवेशमा बदलिने, हामी चाहिँ गएर डलर, यो सम्भव छैन, त्यो गर्नु हुँदैन। यही बस्नुपर्छ तपाईँहरू। यो हलमा आएका त कम्तीमा कोही विदेश गयो भन्ने सुन्नु नपर्छ, यहाँ बस्नुहोस्। खान पुग्दैन भने यो पार्टीमा आउनुहोस्। म भन्छु, हामीले कम्युन खोलेका छौँ, सहकारी खोलेका छौँ, आउनुहोस्। कोदालो खन्नु, मैले पनि खनिरहेको छु, यहाँ पोका छ, तपाईँले खन्नुभयो, तपाईँले किन नखन्ने? तपाईँ अमेरिकनको पेट्रोल हाल्नु र दिशा सोर्नुभन्दा यहाँ खाल्डो खन्नुहोस् न, यहाँ जमिन खन्नुहोस् न। हाम्रो पहाडमा हामी आँप रोपौँ, हाम्रो तराईमा आँप रोपौँ, हाम्रो पहाडमा स्याउ रोपौँ, हाम्रो हिमालमा स्याउ रोपौँ त अबको 10 वर्षपछि हामी अर्कै बनाउन सक्छौँ नि। त्यसलाई रोक्न आउनेसँग लडौँ पनि किन सकिँदैन? के कुनै एउटा यस्तो विकसित देश छ जो आकाशबाट झरेको छ? त्यहाँको युवाहरूले, त्यहाँको नयाँ पिँढीले आफ्नो देशलाई बुझेर माया गरेर लगानी गरेर लडेपछि मात्रै सम्भव भएको छ। त्यसैले दिदीबहिनीहरू, कमरेडहरू, महिलाहरू, नेताहरू, हामी आँट गर्नुपर्छ। आज सम्भव छैन कि आउँछ नि कैयौँ कम्युनिस्ट नेताहरूको गलत छ, आज सम्भव छ नेपालमा। तपाईँले हिम्मत हार्नु हुँदैन, नेपालमा रेभोल्युसन सम्भव छ। नेपालमा जनता छन्, यहाँ श्रमिक जनता छन्, श्रमिक जनता नै शक्तिको स्रोत हो। श्रमिक जनता महिलाहरू छन्, महिलाहरू नै हाम्रो शक्तिको स्रोत हो, हैन? त्यसैले हामीले आँट गयौँ भने नेपालमा रेभोल्युसन छ। आजको हाम्रो महिला दिवस म जवाफ भनेको, मैले तपाईँको चारवटा प्रश्न राख्नु भएको छ, मैले त्यो भनेको यसलाई संश्लेषण गर्नुहोस्। हामीले निराशामा जान दिनुहुन्न, नेपाललाई हामीले बचाउनुपर्छ। हामी नेपाल नेपाली जनताको बनाउनुपर्छ, श्रमिक महिलाहरूको नेपाल बनाउनुपर्छ। महिलाहरू पनि विभिन्न छन्, कालो गगल्स लाएर होइन त परपट्टि गएर तपाईँको चाहिँ अर्को भाषण गर्ने मान्छेको कुरा छोडिदिनुहोस्। यहाँ होइन खुट्टा फुटालेर हातमा पोका उठाएर होइन रात दिन खट्ने दिदीबहिनीको कुरा गर्नुपर्छ। यहाँ चाहिँ श्रम गर्ने दिदीबहिनीको कुरा गर्नुपर्छ, आफ्नो देशलाई माया गर्ने दिदीबहिनीको कुरा गर्नुपर्छ। तिनको मुक्ति सम्भव छ, वैज्ञानिक समाजवाद सम्भव छ।